यो मान्छे को छ म चिन्दिनँ, तर जो प्रश्न गरे हाम्रो देशको मन्त्री प्रधानमन्त्रीसित बब्बाल गरे के, म उहाँलाई दिलले सैल्युट गर्छु। उहाँले के भने, 12मा फेल भयो भने ब्याचलर गर्न पाउँदैन, यदि प्रधानमन्त्री मन्त्रीमा फेल भयो किन उहाँहरू पटक पटक आउँछ प्रधानमन्त्री र मन्त्री बन्नको लागि? एकपल्टमा भयो नि, बवाल गरे के। हेर्नु यसको भिडियो र युट्युबबाट सब्सक्राइब गरेर निस्किनु होला। ओके बब्बाई, जय नेपाल।
12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँदा पाउँछ कि पाउन्न? अनि एकपटक प्रधानमन्त्री भएर फेल भयो भने पटक पटक प्रधानमन्त्री किन भइरहेछन् यिनीहरू? सबभन्दा ठुलो कुरा त्यो हो। अब 5 पटक हुने कि 6 पटक हुने, 4 पटक हुने, यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, म आज मिडिया राखेर भन्छु, यी बुढा नेताहरू एकजनाले पनि जनताको बहुमत ल्याउँदैन। स्वास्थ्य मन्त्री हाम्रो कस्तो हुनुहुन्छ? स्वास्थ्य क्षेत्रमा केही पनि ज्ञान छैन। कानुन मन्त्री त्यस्तै, भौतिक पूर्वाधार मन्त्री त्यस्तै। मन्त्री भनेको काम गर्ने ठाउँ हो। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने उसले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ, संसदहरू मन्त्री बन्न पाउँदैनन्। हामी संसदको काम कानुन बनाउने हो, सरकारमा गएर मन्त्री बन्ने होइन। यो बुढा नेताहरूले विशेष गरेर चार चार पटक प्रधानमन्त्री हुने, यहाँ अहिले तपाईँको विद्यार्थी हुनुहुन्छ, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको जवाबसँगै छ। तपाईँले 12 क्लास फेल भएपछि ब्याचलर पढ्न पाउँछ कि पाउँदैन? खै हात उठाउँदा पाउँछ कि पाउन्न? अनि एक